त्यसलाई सफल बनाउने गरी नेप्टोजले यो खालका कार्यक्रमहरू देशव्यापी रूपमा चाहिँ आयोजना गर्दैछ। म नेपाल पर्यटन पत्रकार महासङ्घलाई त्यसको निम्ति मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसित सँगै क्रान्ति गर्ने, आफूलाई स्वतन्त्र बनाउने दुईवटा हाम्रा छिमेकी देशहरू धेरै अगाडि पुगिसकेको कुरा हामीले देखिसकेका छौँ। चाइनाले अहिले संसार हल्लाइरहेको छ त्यहाँको आर्थिक समृद्धि र विकासले। विश्वका महाशक्ति बनेका राष्ट्रहरू समेत अत्यन्तै सशङ्कित बन्न पुगेका छन्। त्यसै गरी हाम्रो दक्षिणतिर रहेको छिमेकी पनि धेरै अगाडि पुगिसकेको छ। हामी तिनीहरू सँगसँगै राणा शासनलाई 7 सालमा धपाउने नेपालीहरू विकास र समृद्धिमा धेरै पछाडि परेका छौँ। यसको पछाडि के के कारण रहे त्यतातिर नजाउँ, तर एउटा मुख्य कारण चाहिँ के हो भने हामीले आफ्ना विकासका सम्भावनाहरूलाई पहिचान गर्न नसक्ने र त्यसलाई प्राथमिकीकरण गरेर जान नसक्ने कारणले पनि हामी चाहिँ विकास र समृद्धिमा चाहिँ पछाडि परेको यथार्थ हाम्रो सामु प्रष्ट छ। हामीले पछिल्लो समयमा हाम्रा विकासका मुख्य सम्भावनाहरू के हुन् भनेर पहिचान गरिसकेका छौँ। अब त्यतातिर चाहिँ मुख्य रूपमा ध्यान केन्द्रित गरेर लाग्नुपर्ने जरुरी छ। हाम्रा मुख्य प्राथमिकताहरू मूलभूत रूपमा चाहिँ तीनवटा छन् भन्ने हामीलाई लागेको छ। कृषिको विकास, जलस्रोतको विकास र पर्यटनको विकास। यी तीनवटा क्षेत्रमा नेपालले चाहिँ यथोचित रूपमा ध्यान दिन सक्यो र त्यसको विकासमा चाहिँ आफूलाई उभ्याउन सक्यो भने हामी छिट्टै देशको विकास र समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसो गर्न सकेनौँ भने हामीले विकास र समृद्धिको सपना मात्रै बोकेर हिँड्ने स्थिति आउँछ, त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले अब हाम्रा प्राथमिकता यी तीनवटा क्षेत्र हुन् भने हामीले लगानी पनि यी तीनवटा क्षेत्रमा मुख्य रूपमा गर्न सक्नुपर्छ। अब कृषिमा लगानी हामीले यस मानेमा गर्नुपर्छ कि हामीले खाद्य वस्तु समेत कृषि प्रधान देश हुँदाहुँदै पनि बाहिरबाट खाद्य वस्तु चाहिँ आयात गरेर हामीले निर्वाह गर्न परिरहेको छ, जीवन अगाडि बढाउनु परिरहेको छ। हामीले कम्ती अनि कृषिमा आत्मनिर्भर हुनुपर्छ। हामीले अन्तर्राष्ट्रिय बजारमा कृषिजन्य उपजमा प्रतिस्पर्धा गर्न सकौँला नसकौँला त्यो एउटा पाटो छ, तर कम्तीमा पनि हामी चाहिँ कृषिमा आत्मनिर्भर बन्ने गरी चाहिँ हाम्रा योजनाहरू चाहिँ निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले भन्ने गरेका छौँ कि हामी विश्वकै दोस्रो धनी देश हौँ जलस्रोतमा। जलस्रोतको क्षेत्रमा हामीले चाहिँ विश्वको सबभन्दा दोस्रो धनी हो भन्दा भन्दै पनि लगानी गर्न नसक्नका कारणले आज लोड सेडिङको समस्या चाहिँ बेहोर्न परिरहेको छ। अब यो समस्यालाई समाधान गर्नको निम्ति हामीले जलस्रोतको चाहिँ भरपुर उपयोग गर्न सक्नुपर्छ, चाहे त्यो जलविद्युत उत्पादनको क्षेत्रमा होस्, चाहे जललाई सिँचाइको रूपमा उपभोग गर्ने सन्दर्भमा होस्, यसको चाहिँ भरपुर उपयोग गर्न सक्नुपर्छ र त्यसमा हाम्रो लगानी केन्द्रित गर्न सक्नुपर्छ। त्यसै गरी पर्यटन हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ क्षेत्र हो, जसको विकास हामीले गर्न सक्यौँ भने मात्रै पनि हामी नेपालीहरूलाई सजिलैसित पाल्न सक्ने अवस्था चाहिँ छ। हामीसित विश्वका कैयन अरू कुनै राष्ट्रसित नभएका पर्यटनका अमूल्य निधिहरू छन्। हामीसित सगरमाथा छ, जो अरूसित छैन। हामीसित चाहिँ लुम्बिनी छ, गौतम बुद्धको जन्मस्थल छ, अरूसँग छैन। यस्तो राम्रो चाहिँ पर्यटनको सम्भावना बोकेको चाहिँ हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिम श्रृङ्खलाले चाहिँ सजिएको छ। तीनवटा जलवायु अथवा वातावरण भएको चाहिँ हावापानी भएको देश छ। एक घन्टामा हामी चाहिँ तराईको उष्ण क्षेत्रमा जान सक्छौँ, एक घन्टामा हामी चाहिँ समशीतोष्ण हावापानी भएको चाहिँ पहाडमा चाहिँ रमाउन सक्छौँ। 1.5-2 घन्टामा 3 घन्टामा हामी चाहिँ हिमाली क्षेत्रमा चाहिँ पुग्न सक्छौँ। यस्तो राम्रो चाहिँ जलवायु भएको हावापानी भएको देश छ। त्यसो भएको हुनाले हामी यस्तो राम्रो देशलाई अगाडि बढाउनको निम्ति यी तीनवटा क्षेत्रमा आफ्नो लगानीलाई चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले एक दिन आफैले व्यक्तिगत रूपमा सोचेँ, हामीसित करिब 12-13 खरबको वार्षिक बजेट हुन्छ। अब त्यो 12-13 खरबको वार्षिक बजेट कति जान्छ त यी तीनवटा क्षेत्रमा भनेर भन्दाखेरि चाहिँ नगण्य रूपमा चाहिँ विनियोजन हुन्छ। अब मैले व्यक्तिगत रूपमा के सोचेँ भनेर भन्दाखेरि चाहिँ यी तीनवटा क्षेत्रमा चाहिँ हामीले हाम्रो बजेट, विकासको बजेट चाहिँ उपयुक्त ढङ्गले चाहिँ छुट्याउन सक्यौँ भने सजिलै हाम्रो विकास सम्भव छ। कृषिमा हामीसित 3 खरब 3.5 खरब विकासको बजेट हुन्छ, त्यो पनि हामीले सबै खर्च गर्न सक्दैनौँ। 3-3.5 लाख कर्मचारीलाई हामी चाहिँ 8-9 खरब रुपियाँ चाहिँ खुवाउँछौँ। 8-9 खरब रुपियाँ चाहिँ हामी 3-3.5 लाख कर्मचारीलाई तलब खुवाउन सक्छौँ। 3 खरबको आसपासमा हाम्रो चाहिँ विकास बजेट हुन्छ, त्यो पनि हामी खर्च गर्न सक्दैनौँ। यस्तो छ हालत। हाम्रो मुलुकको चाहिँ विकास हुन नसक्नुमा मुख्य कारण के हो भने सामान्य क्षेत्रको चाहिँ बजेट अत्यधिक हुने, विकासतर्फको बजेट चाहिँ असाध्यै न्यून हुने। यो स्थिति रहिरह्यो भने हामीले जतिसुकै चाहिँ भाषण गरे पनि, जतिसुकै कुरा गरे पनि विकास सम्भव हुँदैन यो देशको। 3 खरब रुपियाँ छुट्याउने र त्यो पनि खर्च गर्न नसक्ने देशले पनि कहीँ विकास गर्न सक्छ? यो सम्भव छैन। विकास गर्ने देशले चाहिँ सामान्य खर्च बजेट कम गर्नुपर्छ र विकास बजेट धेरै छुट्याउन सक्नुपर्छ र त्यो पनि खर्च गरेर सक्नुपर्छ, तब मात्र विकास सम्भव हुन्छ भन्ने मलाई लाग्छ। हामीले कृषि प्रधान देश हो भन्छौँ, कृषिमा आत्मनिर्भर छैनौँ। हामीले कृषि क्षेत्रको विकासको निम्ति 1 खरब रुपियाँ बजेट छुट्याउन सक्दैनौँ। हामीले जलस्रोतको निम्ति 1 खरब रुपियाँ छुट्याउन सक्दैनौँ। हामीले चाहिँ पर्यटन विकासको निम्ति 1 खरब रुपियाँ छुट्याउन सक्दैनौँ। 1-1 खरब रुपियाँ मात्रै यो तीनवटा क्षेत्रमा चाहिँ छुट्याउन सक्ने हो र अगाडि बढ्न सक्ने हो भने हामी चाहिँ सजिलै देशलाई विकास र समृद्धिमा अगाडि पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।